स्वागत छ है सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो यस युट्युब च्यानलमा। मैले योभन्दा अगाडिको भिडियोमा बिबिएस फर्स्ट इयरमा रहेको बिजनेस स्ट्याटिक्स सब्जेक्टको मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टरमा आधारित क्वेसन्सहरू सल्युसन गरेको थिएँ र मैले आज योभन्दा अगाडिको भिडियोमा मैले डिस्क्रिप्टिभ क्वेसन्स है, डिस्क्रिप्टिभ क्वेसन 15 अर्थात् 10 मार्क्सका क्वेसन्सहरू सल्युसन गर्दै आइरहेको थिएँ भने मैले चाहिँ आज चाहिँ एनालाइटिकल क्वेसन्सहरू सल्युसन गर्ने भनेर उपस्थित भएको छु। तपाईहरुले योभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छैन भने अथवा जान्नु हुँदैन भने, योभन्दा अगाडिका क्वेसन्सहरू जान्नुहुन्न भने भिडियो हेर्न सक्नुहुनेछ। र मैले आज एनालाइटिकल क्वेसन अर्थात् 15 मार्क्सका क्वेसन्सहरू सल्युसन गर्ने नै छु। तपाईहरुले गर्नुभयो या भएन, गर्नुभयो भने केही छैन, गर्नु भएको छैन भने गर्नुहोला। त्यति गाह्रो अप्ठ्यारो केही पनि हुँदैन, सजिलै आउँछन् क्वेसन्सहरू, आफूले बुझ्नु पर्यो। मैले सुरु गर्छु। क्वेसनले के भनेको छ भनेपछि Construct a frequency table for the following data regarding annual profit in lakhs है। लाखमा दिएको छ हामीलाई, प्रोफिटको दिएको छ हामीलाई है, प्रोफिट एनुअल प्रोफिट वार्षिक प्रोफिटहरू दिएको छ, इन लाखमा दिएको छ। इन 50 है, 50 फर्म्स टकिङ, यो चाहिँ हामीलाई यति क्लासमा राख भनेर भनेको इन्टरभल क्लास दिएको छ। 25 देखि 34, 35 देखि 44 यस्तै गरेर यसकै बिचमा सबैलाई राख भनेर भनेको छ क्वेसनले। र यसै गरी एक नम्बरमा है, यो चाहिँ हामीले क्लास इन्टरभल यसरी नै राख्नुपर्ने हुन्छ। हामीले यसरी नै राख्नुपर्ने हुन्छ। के भनेको छ भनेपछि find the number of firms है, firms having profit between Rs 37 lakh and Rs 55 lakh है, 55 लाख दिएको छ। यो बिचको हामीले चाहिँ फर्महरूको है, number of firms having profit between है, यो 37 लाखदेखि 58 लाखमा कमाउने फर्महरूको सङ्ख्या कति छन् भनेर हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। र नम्बर 2 मा के भनेको छ भनेपछि profit above which 10% of the firm will have their profit भनेको छ। हामीले चाहिँ यो पर्सेन्ट दियो भने हामीले पर्सेन्टाइल निकाल्नुपर्छ भनेर चाहिँ तपाईँले बुझ्नु होला। अनि यो question number 3 middle 50% profit group, यो मिडल 50% सेन्ट्रल 50% भन्ने त हामीले अगाडि धेरै क्वेसनहरू गरिसकेका छौँ, त्यस्तो गाह्रो केही पनि छैन। मैले चाहिँ सुरु गर्छु एनालाइटिकल क्वेसन है। ANALTI analytical answer है, answer question, analytical questions answer question है। 2000 question number old is gold हेर्नु होला। क्वेसन नम्बर 33 मा सोधेको छ, 2080 मा सोधेको आएको क्वेसन हो। क्वेसन नम्बर 19 मा क्वेसन हो। यो चाहिँ हामीलाई 15 मार्क्समा है, 15 मार्क्समा आउने क्वेसन्सहरू चाहिँ measure of central tendency chapter चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईहरुले गर्नुहोला क्वेसन्सहरू। र बुकमा भएका इक्जाम्पलहरू है, इक्जाम्पलहरूदेखि पनि धेरै आउने सम्भावना हुने भएकाले इक्जाम्पलहरू पनि बाँकी नराखिकन गर्नुहोला। सल्युसन हामीले चाहिँ अब यस्तो खालको क्वेसन अगाडिकोमा पनि गरिसकेका छौँ। क्लास इन्टरभल यो रेसियोमा राख भनेर आफै दिएको छ, अथवा दिएको छैन भने हामीले स्टर्जेल्स रुल्स प्रयोग गरेर निकाल्नुपर्ने हुन्छ। यो क्वेसनले आफै दिएको छ, त्यही भएर हामीले यसरी नै 25 देखि 34, 35 देखि 44, 45 देखि 54, 55 देखि 64 त्यसरी राख्छौँ हामी। सबभन्दा बढी है, एकदम सबभन्दा धेरै बढी कतिसम्म छ त्यतिसम्म नै हामीले राख्नुपर्ने हुन्छ। गाह्रो त्यस्तो केही पनि छैन, त्यही भएर हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाउनु पर्छ। फ्रिक्वेन्सी अक्षर त्यस्तो राम्रो त छैन, तैपनि अब साथीहरूलाई केही हेल्प हुन्छ कि भन्ने उद्देश्यले बनाएको हो।
डिस्ट्रिब्युसन टेबल हामीलाई क्लास इन्टरभल है, क्लास इन्टरभल हामीलाई के अरे कतिमा दिएछ, क्लास इन्टरभल सिआई एउटा यो त्यही गर्नु होला, के हुन्न, लाखमा दिएको छ, लाख है, इन लाखमा दिएको छ, कति कतिमा राख भनेको छ भनेपछि क्वेसनले सबभन्दा हाम्रो म्याक्सिमम भ्यालु है, सबभन्दा म्याक्सिमम भ्यालु कुन छ त हामीले त्यति गरेर नै हामीले यिनी सबै डाटाहरूलाई राख्नुपर्ने हुन्छ। सबभन्दा धेरै हाम्रो हेर्दाखेरि हाम्रो सबैभन्दा ठुलो भ्यालु यहाँ चाहिँ 69 छ, 69 छ त्योमा, अनि 62, 63, 40, 37, 60, 51, 56, 69 अनि 59, 38, 44। हाम्रो सबैभन्दा म्याक्सिमम भ्यालु चाहिँ हाम्रो 69 छ है, 69 छ। त्यही भएर हामी 69 मा पर्ने शक्ति राख्छौँ। सुरुमा हामीलाई 25 देखि 34 सम्म भनेको छ, अनि 35 देखि 44 सम्म भनेको छ, अनि हामीले यसरी नै राख्नुपर्ने हुन्छ। 45 देखि 54, 55 देखि 64, 65 देखि 7 4 74। हाम्रो चाहिँ 69 सम्म एक्लै छ सबभन्दा ठुलो भ्यालु, हामी यति नै बनाउनु पर्ने हुन्छ। यति गरेपछि हामीले ट्याली बार बनाउनु पर्यो। योभन्दा अगाडिको क्वेसन्सहरू सल्युसन एउटा छ, यस्तै खालको क्वेसन्स अगाडि हामीले सल्युसन गरेका छौँ, त्यसलाई पनि यसरी नै गरेका थियौँ। ट्याली बार बनाउने, ट्याली बार बनाउँदाखेरि 25 देखि 29, 25 देखि 34 को बिचमा पर्ने भएर सबैलाई हामीले यसमा राख्छौँ र 35 देखि 44 को बिचमा पर्ने भएहरूलाई यसमा, अनि 45 देखि 54 मा पर्ने भएहरूलाई यसमा, यसरी यसरी नै राख्छौँ हामीले। हाम्रो त्यस्तो गाह्रो केही पनि छैन। ट्याली बार गराएपछि हामीले सुरुमा ट्याली बार बनाऊँ। सुरुमा हामीलाई क्वेसनले 28 दिएको छ, हामीले 28 दिएको छ। जस्तै यो 25 र 34 भित्र पर्ने भरिलाई यसरी एक ठाउँमा लेखेर त्यसरी गर्नुभन्दा त्योभन्दा कहीँ न कहीँ मिस्टेक हुन्छ। त्यसकारण हामीले यसरी नै सुरु सिरियल बाई यसरी नै जान सक्छौँ, यसरी पनि जानु होला, यसरी सुद्धा जसरी गए पनि भइहाल्छ। 28 है, 25 र 34 कुन बिचमा, 25 र 34 को बिचमा पर्छ 28, अनि 35 चाहिँ हाम्रो यसमा पर्यो, अनि 61 हाम्रो यसमा पर्यो, 61 यसमा हाम्रो पर्यो है, अनि 29 हाम्रो यसमा पर्यो, 36 हाम्रो 35 है, 35 हाम्रो यसमा पर्यो, 48 हाम्रो कहाँ पर्यो भनेपछि 48 हाम्रो यहाँ पर्यो है, 55 र 54 को बिचमा पर्यो। मैले यसरी राखिसकेको छु, अब तपाईहरुले पनि राख्नुहोला, मिस्टेक नगर्नुहोला। यति गरेपछि हामीले नम्बर अफ फर्महरू, नम्बर अफ है, हाम्रो नम्बर अफ फर्म दिएको छ, नम्बर अफ फर्म भनेको छ FIRM firms है, यसलाई फ्रिक्वेन्सी एफले दिने गर्छौँ। अनि यति गरेपछि हामीले यहीमा कति छन् त्यही राख्नुपर्ने हुन्छ। 5, यसमा 5 भयो है, 5, यसमा कति भयो 5 10 15 16 17 18, 18 हुन्छ। अनि 5 10 11 12 13, 13 भयो, 5 10 5 10 11 है, 11, यो चाहिँ 3 भयो। यसरी राख्नु होला। हामीले यति गरेपछि कति आयो हाम्रो यो नम्बर अफ फ्रिक्वेन्सी है, समेसन है, sum of frequency कति आयो हाम्रो 18 19 20 21 22 23 गर्दाखेरि हाम्रो 18 30 20 20 31 गर्दाखेरि हाम्रो कति आयो भनेपछि 50 आउँछ है, 50 आउँछ। हामीले यति गरेपछि हाम्रो यो क्वेसनले के भनेको छ भनेपछि find the number of firms having profit between Rs 37 lakh and 58 lakhs भनेको छ क्वेसनले। त्यही भएर हामीले यसको लागि चाहिँ हाम्रो क्लास इन्टरभल केमा छ भनेपछि इन्क्लुसिभ फर्ममा दिएको छ, इन्क्लुसिभ फर्ममा दिएको छ। त्यसकारण हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले पछि तालिकामा नबनाएर पछि नै यो एक्सक्लुसिभ फर्ममा क्यालकुलेसन गर्दा पनि गर्न पनि सक्थ्यौँ। तर यो क्वेसनमा चाहिँ हामीले यो यति गरिसकेपछि फेरि टेबललाई चाहिँ हामीले एक्सक्लुसिभ फर्ममा लग्नुपर्ने हुन्छ। त्यसकारण हामीले यसको बिट्विन निकाल्नको लागि चाहिँ हामीले यसको बिट्विन निकाल्नको लागि हामीले यो बिच कमाउने फर्महरूको सङ्ख्या निकाल्नको लागि हामीले फेरि अर्को एक्सक्लुसिभ क्लास है, एक्सक्लुसिभ टेबल बनाउनु पर्ने हुन्छ। त्यसकारण क्लास हामीलाई इन्क्लुसिभ फर्ममा दिएको छ है, त्यो दिएको कुरा चाहिँ लेखौँ। Class of the given distribution in is लेखौँ न, इन भन्छ, in distribution is inclusive, in exclusive, exclusive भन्छ, इन्क्लुसिभ दिएको छ। त्यही भएर हामीले first we convert गरौँ, CON convert this exclusive inclusive क्लासलाई चाहिँ हामीले into exclusive, into the EXCLUSIVE exclusive class यसरी लेखेर हामीले यस्तो गर्नको लागि एक्सक्लुसिभ क्लासमा लग्नको लागि करेक्सन फ्याक्टर निकालेर अगाडिकोलाई सबभन्दा लोएस्ट भ्यालुलाई चाहिँ माइनस गरेर अप्पर भ्यालुलाई चाहिँ प्लस गरेर राख्थ्यौँ, त्यसरी नै राख्नुपर्ने हुन्छ। सुरुमा हामीले करेक्सन फ्याक्टर निकालौँ। Correction factor CORRECT correction factor यसलाई सिएफ है is equal to हाम्रो डिफ्रेन्ट कति छ त, यो र यो बिचको कनेक्सन कति छ त, कतिले टुट्या छ र यो 34 र 35 बिचको डिफ्रेन्ट कति छ, यस र यसको होइन, फेरि यो जति यहाँ माथिमा अन्टी भएको छ त्यतिदेखि नै यहाँ सुरु हुनुपर्ने हो, तर चाहिँ हाम्रो त्यही भएर यहाँ हाम्रो कनेक्सन टुटिसकेको छ। त्यसकारण हामीले इन्क्लुसिभ क्लास हो भनेर थाहा पाउन सकिन्छ। यसरी डिफ्रेन्ट कति छ भनेपछि 1 को डिफ्रेन्स छ, यसलाई 2 ले मल्टिप्लाई गरेर, मल्टिप्लाई भन्छु, डिभाइड गरेर निकाल्छौँ, हाम्रो कति हुन्छ 0.5 आउँछ है, 0.5 आउँछ। यति आयो भने हामीले 0.5लाई चाहिँ यहाँ यताको लोएस्ट भ्यालुलाई चाहिँ माइनस गरेर यहाँको हाइजेस्ट भ्यालुलाई चाहिँ प्लस गरेर टेबलमा राख्नु पर्ने हुन्छ सबैलाई। हाम्रो सिआई छ, सिआई कति केमा दिएछ हाम्रो इन लाखमा दिएछ, इन लाखमा दिएको छ। गाह्रो त्यस्तो केही पनि छैन, एकदम यस्तो खालको क्वेसनहरू धेरैभन्दा धेरै प्र्याक्टिस गरेकै राम्रो हो, गर्नु होला। बुकहरूमा पनि छ, इक्जाम्पलहरूमा दिएकै छ। यति गरेपछि हाम्रो माथि यहाँ चाहिँ माइनस गर्ने लोएस्ट भ्यालु छ यो 25मा चाहिँ है, 25मा चाहिँ 0.5 माइनस गर्दाखेरि 24.5 देखि यहाँ चाहिँ प्लस गर्नुपर्छ। तपाईँ नझुक्किनु होला इक्जाममा, फेरि यता प्लस यता माइनस नगरिदिनु होला, काम कुरो बिग्रिजान्छ फेरि। लोएस्ट भ्यालुमा चाहिँ माइनस हुन्छ, अप्पर भ्यालुमा चाहिँ प्लस हुन्छ भन्ने बुझ्नु न। 34.5 है, 34 हामी यसरी नै गर्दै गर्दै जाऊँ। 34.5 देखि हाम्रो यता जोड्दाखेरि कति भयो 44.5, अनि हाम्रो यहाँ माइनस गर्दाखेरि 44.5 टु 54.5 हुन्छ।
54.5 to 64.5 हुन्छ, 64.5 to 74.5। जस्तै यहाँ हाम्रो यहाँ जतिमा अन्त्य भएको छ त्यतिदेखि सुरु भएको छ नि त, हो यस्तो हुनुपर्छ क्या। एक्सक्लुसिभ क्लास भनेको यस्तो हुनुपर्छ, नझुक्किनु होला। कतिपय साथीहरूले त यस्ता क्वेसन धेरै पनि गरिसक्नु भयो होला, अथवा गर्नु भएको छैन भने पनि गरिहाल्नु होला। टाइम पनि धेरै छैन, इक्जाम आउन समय पनि, इक्जाम पनि आउँछ है, आउन आउन लागिसक्यो, आज आज भोलि भोलि गर्दा आइपुग्छ। अनि हाम्रो के छ, number of firms frequency एफले denote गर्नुपर्ने हुन्छ। कति छ हाम्रो, 5 छ, 18 छ, 13 छ, 11 छ, 3 छ है। अनि हाम्रो सम अफ फ्रिक्वेन्सी कति आएछ, सम अफ फ्रिक्वेन्सी अथवा नम्बर है 50। हामीले यो गर्नको लागि चाहिँ हामीले यति गरिसकेपछि हामीले सिएफ पनि निकालिदिउँ, मैले नै सिएफ निकालेर राखौँ न। सिएफ 5 5 प्लस 18 कति हुन्छ, 23 हुन्छ। 23 टु 13 प्लस गर्दाखेरि 33 हुन्छ, 33 भन्छु, 36 है, 36 हुन्छ। 36मा यो चाहिँ प्लस गर्दा 11 गर्दाखेरि 47 हुन्छ। अनि यो गर्दाखेरि त हाम्रो 50 नै आयो। यही नै यो हो कि, यही जोडेर आएको त हो र। यति गरिसकेपछि अब हामीले क्वेसनले चाहिँ हामीलाई find the number of firms having profit between Rs 37 lakh and 58 Rs 58 lakhs चाहिँ हाम्रो 37 लाखदेखि 37 लाख र 58 लाख बिचमा पर्ने, बिट्विन बिचमा पर्ने नम्बरहरू, फर्मको सङ्ख्याहरू कति छन्, लाख कमाउने सङ्ख्याहरू कति छन् पत्ता लगा भन्यो हामीलाई। हामीले चाहिँ यो गरेपछि नझुक्किनु होला। यसको लागि हामीले योभन्दा एउटा क्वेसन दुई तिनवटा हामीले आफै बनाएर गर्दाखेरि चाहिँ पछि बुझ्न सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले अर्को दुई तिनवटा चाहिँ यस्तै खालको बनाएर ल्याएको छु। त्यो चाहिँ एकदम सजिलो सजिलो यो पछि गर्नलाई सजिलो होस् भनेर चाहिँ मैले त्यो पनि बनाएको छु। त्यसकारण तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। जस्तै हामीलाई क्वेसनले त अहिले हामीलाई 37 लाख र 58 लाख बिचको लाख कमाउने सङ्ख्या, फर्मको सङ्ख्या कति छन् त भनेर पत्ता लगा भनेको छ। तर हामीले चाहिँ त्यो पत्ता लगाउन सजिलो हुनको लागि चाहिँ हामीले जस्तै क्वेसनले हामीलाई फाइन्ड है, find number of के भन्यो भनेपछि number of firms having less than है, less than Rs 44.5 LAKHS lakhs भन्यो। यी क्वेसनले यति भन्यो भने find the number of firms having less than Rs 44.5 lakh कमाउने सङ्ख्याहरू कति छन् पत्ता लगा भनेर हामीलाई क्वेसनले दियो भने त सजिलो होला। यस्तो गऱ्यौँ भने हामीले चाहिँ नम्बर अफ फर्म निकाल्नु पर्ने हुन्छ होइन। क्वेसनले भनेको त्यही हो, number of firms is equal to हाम्रो 44 पोइन्ट लेस देन भनेको छ, 44.5 देखि मुनि कमाउने फर्मको सङ्ख्या कति छ नि त? हाम्रो चाहिँ यहाँ क्लास इन्टरभल कति छ, 44.5 देखि मुनि भनेको छ भने हामीले यहाँदेखि तलतिर मात्रै हेर्नुपर्ने हुन्छ। यो 44.5 देखि तलतिर मात्रै, मोर देन भन्छ भने चाहिँ माथितिर हेर्नु पर्यो, लेस देन भन्छ भने तलतिर हेर्नु पर्यो। हामीले यो गर्दाखेरि हाम्रो माथिदेखि कति छ हाम्रो 5 प्लस हाम्रो यो त यहाँदेखि मात्रै है, यहाँ यो नहेर्नु होला, यहाँदेखि तलतिर मात्रै भनेको छ क्वेसनले, मोर देन भनेको छ, 44.5 देखि तलतिर भनेको छ। त्यसकारण हाम्रो यो र यो पर्छ 18 आउँछ। Is equal to हाम्रो कतिवटा फर्म रहेछ नि त यो 44.5 लाख कमाउने फर्महरूको सङ्ख्या कति छन् त, कति रहेछन् त? हाम्रो कति आयो, 18मा 5 प्लस गर्दा हाम्रो 23 है, 23 फर्म फर्म्सहरू रहेछन् भन्ने त हामीले यसरी पत्ता लगायौँ। यसो गरेपछि हाम्रो यसरी ल्याङ्ग्वेज पनि लेखिदिनु पर्ने हुन्छ। So the number of firm है, FIRMS firms having profit. हामीले अगाडि मैले यहाँ नम्बर अफ फाइन्ड है प्रोफिट लेख्ने छुटेछ क्या, नम्बर अफ फर्म्स है, number of firms having profit, having profit हो है। यहाँ प्रोफिट नाफा कमाउने फर्मको सङ्ख्याहरू कति छन् त भनेर भने हो। ह्याभिङ प्रोफिट है, profit less than Rs 44.5, 44.5 lakh कमाउने फर्मको सङ्ख्या कति निकाल्यौँ? 23 फर्म। यसरी निकाल्नु होला। अहिले त हामीले थपेको, मैले थपेको क्वेसन मात्रै हो, तपाईँहरूलाई सजिलो पछि त्यो निकाल्न चाहिँ सजिलो होस् भनेर तपाईँहरूलाई बनाएको मात्रै हो, त्यस्तो केही पनि होइन। सजिलो होस् योभन्दा धेरै, जस्तै यो त बिट्विन भनेर सोध्यो भने पछि इक्जाममा यस्तो पनि त आउन सक्ने सम्भावना हुन्छ नि त, त्यसकारण चाहिँ सजिलो होस् साथीहरूलाई भनेर बनाएको मात्रै हो। अनि जस्तै यो भन्यो भने जस्तै अब हामीले अर्को के निकाल्नु पर्यो, अर्को पनि सिकौँ हामी। क्वेसनले के भन्यो भनेपछि एउटा क्वेसन बनाएको क्वेसन हो, find number of having profit less than Rs है, Rs 50 LAKHS 50 lakhs, 50 lakhs, 50 lakhs भनेर भन्यो है क्वेसनले। यो क्वेसन भयो, हामीलाई क्वेसनले यसरी दियो, find the number of having profit less than Rs 50 lakh, 50 लाखदेखि तलतिर प्रोफिट कमाउने है, कमाउने फर्महरूको सङ्ख्या कति छन् त भनेर भन्यो क्वेसनले। भन्यो भने हामीले number of firm having profit less than Rs 50 LAKHS lakhs यसरी लेखेर हामीले निकाल्ने है, निकाल्नु पर्ने हुन्छ। Number of firm, यो नम्बर अफ फर्म निकाल्नको लागि अगाडि त हामीलाई सिधै हाम्रो यस्तै खालको क्वेसन हाम्रो क्लास इन्टरभलमा दिएकै खालको जस्तै 44.5 देखि मुनि कति छन् भनेर भनेको थियो र हामीले सजिलो यहीँदेखि तलतिर त हो भनेर यो र यो राख्यौँ, निकाल्यौँ, एकदम ठिक भयो। अहिले चाहिँ हामीले क्वेसनले के भनेपछि 50 लाखभन्दा मुनि कमाउने सङ्ख्या भन्यो भने त हाम्रो ठ्याक्कै 50 त छैन, त्यसकारण हामीले 50 नभएको खण्डमा 44देखि पनि माथि छ र 54देखि पनि 50, 44देखि माथि छ, 50देखि मुनि पनि छ, 50देखि माथि पनि छ, हाम्रो ठ्याक्कै छैन। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ भनेपछि हाम्रो फर्म है क्वेसन हेर्नु होला, तपाईँहरूले पनि गर्नुहोला, सँगसँगै जाउँ। यति गरेपछि हामीले माथिदेखि आउनुपर्ने हुन्छ। ठ्याक्कै 50 लाखसम्म कमाउने, 50 लाखदेखि मुनि भन्दाखेरि त हाम्रो यो पनि पर्यो है, यो पनि पर्छ, 5 पनि पर्छ, यो 44देखि मुनि यो पनि पर्छ, 18 पनि पर्छ र यहाँ चाहिँ हाम्रो 50भन्दा पनि माथि छ के, त्यही भएर हामीले चाहिँ यो निकाल्नुपर्ने हुन्छ। हाम्रो यसमा 5 पनि पर्यो है, 18 पनि पर्यो है, प्लस हाम्रो ठ्याक्कै 50 त छैन, त्यही भएर हामीले 50 माइनस भन्छु कि हो, 50 माइनस 44.5, 44.5 यसलाई चाहिँ हाम्रो क्लास इन्टरभलको डिफ्रेन्स कति छ त्यसले भाग गर्नुपर्ने हुन्छ। क्लास डिफ्रेन्स हाम्रो कति छ भनेपछि 10को डिफ्रेन्स छ, हामीले 10को डिफ्रेन्स छ, त्यसकारण हाम्रो 10 है त्यसले भाग गर्नुपर्ने हुन्छ। अनि इन्टु हाम्रो कति छ त यसको त्योमा 13 छ, 13 छ है। यो यसले चाहिँ इन्टु गरिदिने है, मल्टिप्लाई गरिदिने, यसले 13ले मल्टिप्लाई गरिदिने अनि ठ्याक्कै त्यो आउँछ 13 आयो, ए 13 आयो भने 13ले मल्टिप्लाई गर्ने। अनि यति गरिसकेपछि हामीले क्यालकुलेसन गर्दै जाने। 5 प्लस 18 प्लस यो र यो माइनस गर्ने बेला हाम्रो कति आयो भनेपछि 5 44.5, 5.5 है, 5.5 आउँछ हाम्रो। 5.5, 5.5 is equal to 0, 5.5 is equal to 10 है, 10 10 छ हाम्रो। त्यसपछि 13 is equal to 5 plus 18 plus यहाँ इन्टु, यहाँ केही छैन, यहाँ मुनि केही छैन भने डिनोमिनेटर के छैन भने 1 हुन्छ। क्यालकुलेटर कहाँ गयो? गर्दाखेरि 5.5 इन्टु 13 गर्दाखेरि हाम्रो कति आउँछ भनेपछि 13 सिधै गरिदिन्छु म, भागा 10, भागा 10 गर्दाखेरि हाम्रो यो गर्दाखेरि कति आयो भनेपछि 7.17, 7.17 आउँछ, 7.17 आउँछ। अनि यति गर्दाखेरि त्यो प्लस 18 प्लस 5 गर्दाखेरि कति भयो हाम्रो 30.15, 30.15। यति गर्दाखेरि हाम्रो यति आयो भने हाम्रो फर्म सङ्ख्या 30 आयो। 30 भन्दा 50 भन्दा मुनि आयो, त्यही भएर हामीले एप्रोक्सिमेटली 30 नै राख्छौँ। 30 फर्म्स फर 30 फर्म आउँछ, किनकि पोइन्टमा आउँदैन, हाम्रो फर्मको सङ्ख्या पोइन्टमा आउँदैन। त्यही भएर हामीले यति गरेपछि यस्तो किन थप क्वेसन किन यस्तो गरेको भन्नु नभनिदिनु होला। यो चाहिँ किनकि त्यो अगाडिको यो बिट्विन यो क्वेसन गर्नलाई तपाईँहरूलाई सजिलो होस् भनेर चाहिँ मैले यो बनाएको हो। जस्तै अगाडि 44.5 देखि मुनि कमाउने सङ्ख्याहरू कति छन् भन्ने खालको र यस्तो खालको यो 50 ठ्याक्कै त्यो त्यहाँ इन के भन्छ सिआईमा है, सिआईमा नभएको क्लास, सिआईमा नभएको कि क्लास इन्टरभलमा नभएको सङ्ख्या जस्तै 50 त ठ्याक्कै छैन, त्यसको मुनिको कमाउने कसरी निकाल्ने भन्ने पनि हामीले थाहा पाइसक्यौँ। यसरी नै हो निकाल्नुपर्ने। यति गरेपछि भाषा तपाईँ आफै लेखिदिनु होला, त्यस्तो गाह्रो केही पनि छैन। अब यति गरेपछि हामीले चाहिँ मोर देन खालको के अर्को यो जस्तै हामीले लेस देन खालको गऱ्यौँ भने जस्तै मोर देन पनि त सोध्न सक्छ नि त क्वेसनले। मोर देन सोध्यो भने यस्तै खालको यस्तै गरेर नै अगाडि लेस देन भनेको थियौँ भने यहाँदेखि मुनिका भर सबै ल्यायौँ भने मोर देन भन्यो भने माथिका म एउटा गरिदिन्छु अनि तपाईँहरू पनि गर्नु होला त्यसलाई। एउटा त्यस्तै खालको क्वेसन्स गरिदिन्छु ल। यस्तै ल 50 लाख नै खालको क्वेसन्स बनाऊँ न। Number of firms having profit more है, मोर देन 50 लाख, 50 लाख भन्यो क्वेसनले। 50 लाखदेखि मुनि कमाउने, मुनि भन्छु 50 लाखदेखि माथि कमाउने फर्मको सङ्ख्याहरू कति हुन्छ भनेर भनेको छ क्वेसनले। यस्तो खालको आयो भने हामीले 50 अहिले निकालेको थियौँ नि, हो योभन्दा माथिको क्या, योभन्दा माथिका क्वेसन माथिका फर्महरू कति छन् त भनेर चाहिँ पत्ता लगाऊँ। Number of firm निकाल्ने बेला हामीले यहाँ 50देखि माथि कमाउने फर्महरू चाहिँ कति छन् त, 50देखि माथि है, 50देखि माथि चाहिँ हाम्रो यहाँ पनि छ हाम्रो 54.5, 50देखि माथि कमाउने सङ्ख्या भनेपछि हामीले हाम्रो यो ऊ पनि पऱ्यो, के भन्छ यो यस्तो माथि मोर देन भन्यो, लेस देन भन्यो भने तलतिरदेखि आउनु होला, मोर देन भन्यो भने माथिदेखि हेर्दै जानु होला। हाम्रो यो 3 पनि आयो, हाम्रो 11 पनि आयो र हाम्रो 50 है, 54.5 यो यहाँसम्म यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। ठ्याक्कै 50 के भन्यो क्वेसन, ए के भन्यो भन्छु, के छ भनेपछि 54.5 हामीले यहाँसम्म चाहिँ गर्नुपर्ने हुन्छ है, त्यस्तो केही पनि नझुक्किनु होला। हाम्रो के कति कति छ भनेपछि 3 छ हाम्रो एउटा आउनुपर्ने 3 प्लस 11 प्लस हाम्रो अर्को चाहिँ ठ्याक्कै हाम्रो ठ्याक्कै 50 छैन, त्यसकारण चाहिँ ठ्याक्कै 50 दिएको छैन क्वेसनले, 54.5 दिएको छ, त्यसकारण हामीले चाहिँ माइनस गर्नुपर्ने हुन्छ है अगाडिको जस्तै।
हामीले चाहिँ के भन्छ, यो क्वेसनले त हामीलाई 50 लाख मात्रै भन्यो, तर हाम्रो चाहिँ यहाँ चाहिँ ठ्याक्कै 50 छैन। यो 13 त चाहिँ यो 13सम्म पर्छ, त्यस यहाँ चाहिँ 13 चाहिँ 44.5 पनि 5 र 54देखि 54.5 बिचको पो 13 आएछ। त्यस कारण हामीले ठ्याक्कै 50 दिएको छैन, 50को कति हुन्छ त भनेर पत्ता लगाउनको लागि त्यही 54 माइनस 50 गर्नुपर्ने हुन्छ। 54.5 है, 54.5 माइनस 54.5 माइनस हाम्रो 50 गरेर 50, यसलाई चाहिँ कति छ त हाम्रो क्लास इन्टरभल त 10 नै छ, यो 13ले नै मल्टिप्लाई गरेर निकाल्छौँ। 13 is equal to 3 plus 1 1 plus यो गरौँ त कति हुन्छ, 4 15 प्लस गर्दाखेरि 4.5 आउँछ होला है। 4.5 by 10 into 13 है। 13 is equal to 3 plus 11 plus गर्दाखेरि कति आउँछ, 4.5 इन्टु 13 गर्दाखेरि 58.5 हुन्छ। यसलाई 10ले भाग गर्दाखेरि कति आउँछ, 5.85 है। 5.85 85 आयो is equal to plus 11 plus 3 गर्दाखेरि कति आयो हाम्रो 19 है, 19.85 85 आयो। त्यसकारण हामीले चाहिँ यो यति आयो भने हाम्रो 50 50देखि माथि छ, त्यसकारण एप्रोक्सिमेटली 20 फर्म्स लेख्छौँ, 20 फर्म्स रहेछन्। 50 लाख कमाउने फर्मको सङ्ख्या है, प्रोफिट नाफा कमाउने सङ्ख्या चाहिँ यति रहेछ भनेर चाहिँ निकाल्न सकिन्छ। अब बिट्विन खालको हामीले यो त अब सिङ्गल सोधेको खण्डमा यसरी निकाल्यौँ। तर अब हामीले बिट्विन बिच, त्यो बिच कति छन् त भनेर त्यो गर्नको लागि हामीले पत्ता लगाउँ। जस्तै क्वेसनले हामीलाई भनिसकेकै छ, त्यसकारण हामीले क्वेसनले के भनेको छ भनेपछि 37 लाख र 58 लाख बिचको भनेको छ होइन। हाम्रो अब ओल्ड is गोल्डको हो यो questions. Number of firms HAVING having profit between कति भनेको छ, RS 37 lakh to 58 LAKHS lakhs. हामीले यो गऱ्यौँ, यो निकाल्ने। अब हामीले माथिका गरिसकेका छौँ। हामीले यो यति गरिसकेपछि यति बुझ्नुभयो भने यो निकाल्न त्यस्तो गाह्रो केही पनि छैन, सजिलो नै हुनेछ। 37 लाख भन्यो क्वेसनले, 37 लाख भन्यो भने number of firms is equal to गरौँ। हामीलाई 37 लाख मात्रै भनेको छ क्वेसनले। 37 लाख मात्रै कमाउने त हाम्रो यहाँ 37 लाख त हाम्रो कहाँ पर्छ, यो क्लासमा पर्छ। 37 लाख कमाउने भन्यो भने त 37देखि मुनि कमाउने पनि 18मै पर्छन्, त्यसभन्दा माथि कमाउने पनि 18मै पर्छन्। त्यसकारण हाम्रो 37देखि माथि 58देखि तल हेर्नुपर्ने हुन्छ। 58 हाम्रो कुनमा पर्छ, 58 हाम्रो यो लाइनमा पर्छ, यो र यस 58 यसमा पर्छ र 37 चाहिँ हाम्रो यसमा पर्छ। 34 34 25 25 34 35 36 37 37 हाम्रो 37 मुनि कमाउने पनि यति छन्। त्यसकारण हामीले माथि गरेको जस्तो है, अगाडि गरेको जस्तो यो यस्तै यसरी नै माने यसरी नै निकालेर राख्नुपर्ने हुन्छ। कति छ हाम्रो, हामीले के गर्नुपर्ने हुन्छ भनेपछि त्यहाँको सबभन्दा म्याक्सिमम भ्यालु कुन छ भनेपछि 44 है, 44.5, 44.5देखि 37 हाम्रो यो 37 लाखदेखि र 58 लाखदेखिको हो। त्यही भएर चाहिँ हाम्रो के गर्नु पर्यो भनेपछि 10 क्लास इन्टरभल हाम्रो 10 नै छ, त्यसले भाग गरिदिनु होला। इन्टु कति छ हाम्रो 18ले मल्टिप्लाई गरिदिनु होला, 18 अनि प्लस गयो। गरेपछि हाम्रो यहाँदेखि 54 र 64को बिचमा 58 यसमा पनि पर्छ, त्यसकारण 58देखि मुनि निकाल्नु पर्ने हो। हामीले यहाँसम्म निकाल्छौँ, त्यसो भएर 13 त हाम्रो आउनु नै पर्यो। 13 प्लस हाम्रो के छ भनेपछि यहाँ चाहिँ हामीले के माइनस गर्नुपर्ने हुन्छ भनेपछि 60 भन्छु के अरे 58 माइनस 58 माइनस 58 गर्नु, 54 गर्नुपर्ने हुन्छ। 58देखि मुनि हो नि त, त्यसकारण 58 minus 54.55 by 10 multiply हाम्रो कति छ हाम्रो 11 है, 11ले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ। यति गरेपछि यो र यो गर्दाखेरि माइनस गर्दाखेरि कति 44 माइनस 37, 38 39 37 38 39 40 41 42 43 44, कति आउँछ 44 7, 7.5 है, 7.5 बाई 10 इन्टु 18 प्लस यो गर्दाको यो प्लस कति हुन्छ हाम्रो यो 58 54 55 56 57 58 57 58 3.5 3.5 10 मल्टिप्लाई 11 है, मल्टिप्लाई 11। यसरी गर्नु होला, त्यस्तो गाह्रो केही पनि छैन। क्वेसन राम्रोसँग बुझेपछि हामीलाई निकाल्नुपर्ने यति नै गाह्रो हो, नत्र अरू त पर्सेन्टाइलको कुरा त हामीले त्यो त अब त्योभन्दा अगाडिको भिडियोमा धेरै गरिसकेका छौँ, त्यस्तो गाह्रो केही पनि छैन। Is equal to यति गरेपछि हामीले यो मुनि के छैन भने डिनोमिनेटर मुनि के छैन भने 1 हुन्छ, यहाँ पनि 1 हुन्छ। यसले यसलाई मल्टिप्लाई गर्ने 18 इन्टु 7.5 गर्दाखेरि हाम्रो कति आउँछ, कति आयो 135 आउँछ है। 135 गर्दाखेरि यो आयो। अनि प्लस यो र यो गर्दाखेरि 3.5 इन्टु 11 गर्दाखेरि कति आयो 38.5 by 10 is equal to कति आयो, कति हुन्छ हाम्रो 135 भागा 10 गर्दाखेरि हाम्रो 13 है, 13.5 आउँछ। अनि प्लस हाम्रो 13 नै छ, प्लस यो कति हुन्छ 38.5 भागा 10 गर्दाखेरि हाम्रो 3.85 आउँछ। क्यालकुलेटर हान्नु होला। अनि गर्दाखेरि टोटल अब कति आयो प्लस 13 प्लस 3.5 गर्दाखेरि 30.35। यो हाम्रो 50देखि मुनि छ, त्यसकारण हाम्रो एप्रोक्सिमेटली 30 नै भन्छौँ हाम्रो, 30 FIRMS firms है, 30 फर्म्स रहेछन् भने यसरी निकाल्नु होला। त्यस्तो गाह्रो केही पनि छैन। क्वेसनमा हाम्रो एन्सर, क्वेसनको एन्सरमा कति छ यो 30 नै छ हाम्रो। यसरी नै हो निकाल्ने। गरेपछि मिस्टेक भन्ने हुँदैन, एकदम ध्यान दिएर एकदम मिस्टेक नगर्ने तरिकाले, इक्जाममा मिस्टेक नगर्ने तरिकाले प्र्याक्टिस धेरैभन्दा धेरै गर्नुहोला। यति गरिसकेपछि हामीले थोरै ल्याङ्ग्वेज लेखिदिनु पर्ने हुन्छ। सो हामीले ल्याङ्ग्वेज लेखिदिउँ। So the number of है, number of firms having profit between Rs 37 lakhs and 58 lakhs is equal to हामी कति निकाल्यौँ 30 FIRMS firms. यति गरेपछि त भइहाल्यो नि। अब यो गरेपछि हामीले चाहिँ के गर्नुपर्छ भनेपछि यसको काम सकिएको, यसको 30को काम, यो 1को काम सकिसक्यो। अब हाम्रो 2मा के भनेको छ भनेपछि profit above which 10% of the firms will have their profit भनेको छ। हाम्रो एबोभ प्रफिट एबोभ which हाम्रो चाहिँ पर्सेन्ट दिएछ, यो पर्सेन्टाइल निकाल्नु पर्ने हुन्छ भनेर तपाईँहरूले पहिले नै बुझ्नु होला।
यति गरिसकेपछि हामीलाई क्वेसनले के भनेको छ भनेपछि profit above which 10% of the firms will have their profit भनेको छ। हामीले यति निकालिसक्यौँ, यो सबै निकालिसक्यौँ हामीले। लास्टमा चाहिँ तपाईँहरूले ल्याङ्ग्वेज पनि लेखिदिनु होला। क्वेसनको हाम्रो चाहिँ ठ्याक्कै ठ्याक्कै आइसकेको छ, 30 नै आइसकेको छ। हाम्रो पोइन्टमा आउँछ भने एप्रोक्सिमेटली 50देखि माथि छ भने 25भन्दा 50, 30.50भन्दा माथिको आएको छ भने 31 फर्म्स लेख्नु होला एप्रोक्सिमेटली। र 50देखि मुनि आएको छ भने 30, एप्रोक्सिमेटली 30 नै राख्नु होला, किनकि हाम्रो फर्म है पोइन्टमा आउँदैन, त्यसकारण हाम्रो 30 आइसकेको छ, क्वेसन एन्सर 30 आइसकेको छ। अब हामीले टूको है क्वेसन नम्बर टूमा भनेको छ profit above which 10% of the firms will have their profit भनेको छ। के भनेपछि क्वेसनले 10% पर्सेन्ट दिने बित्तिकै हाम्रो पर्सेन्टाइल हो भनेर बुझ्नु होला, त्यस्तो गाह्रो केही पनि छैन। यस्तो खालको क्वेसन त हामीले धेरै गरिसकेका छौँ, योभन्दा अगाडिको भिडियोमा गरिसकेको छु मैले, तपाईँहरू पनि गर्नुहोला, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। दुईमा के भनेको छ भनेपछि profit above which 10% of the firm है, FIRM firm will have their के छ भनेको छ, will have their profits भनेको छ। प्रोफिट 10% माथिल्लो भाग एभोभ भनेको माथिकाले 10% कमाउने पर्सेन्ट 10% भनेको छ है। 10%को फर्महरू चाहिँ कति छन् त भन्नु खोजेको क्वेसनले चाहिँ। यस्तो भन्ने अवस्था आयो भने, यसरी भन्यो भने चाहिँ हामीले के बुझ्ने, एभोभ भन्यो भने हाम्रो यस्तो बनाउँ, सुरुमा यस्तो बनाउनु पर्छ, सजिलो हुन्छ। यो 100 हो, यो 0 हो है। अनि एभोभ है, बिलो भन्यो भने चाहिँ हाम्रो 0देखि जानुपर्छ। एभोभ क्वेसनले एभोभ अथवा टप भन्ला, एभोभ भन्ला, त्यस्तो अवस्थामा चाहिँ हामीले माथि 100देखि आउनु होला, नझुक्किनु होला तपाईँहरू। P90 हाम्रो यो निकाल्नु पर्ने हुन्छ, त्यसकारण यो नै हाम्रो के भयो, एभोभ है। एभोभ के भयो हाम्रो 10%, एभोभ 10% फर्महरू कति छन् यो चाहिँ पत्ता लगाउने हो। यति गरेपछि अब यति नै निकाल्नु पर्ने हो भनेर तपाईँहरूले बुझिसक्नुभयो होला। यसको अवस्थामा जस्तै क्वेसनले मिडल अफ भनेको छ, मिडल अफ भनेको अवस्थामा चाहिँ अथवा सेन्ट्रल भनेर पर्सेन्ट दिएको अवस्थामा तपाईँहरूले 100देखि यो माइनस गरेर 2ले भाग गरिदिनु होला, त्यो कति आउँछ त्यति त्यति नै निकाल्नु पर्ने हुन्छ। त्यसकारण मैले चाहिँ यसमा भनेको छैन, आफै चाहिँ एबोभ भनिसकेको छ, त्यही भएर हामीले P90 कति रहेछ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। फर P90 है, फर P90 यसको फर्मुला त अब तपाईहरुलाई भन्नु नै परेन। 100 TH items is equal to हाम्रो चाहिँ यो 90 नै भयो। नम्बर अफ यान चाहिँ हाम्रो क्वेसनमा दिएको छ, यो क्वेसनमा दिएको छ भन्छु, अगाडि निकालिसकेको छौँ। हाम्रो चाहिँ यो यान कति छ, 50 आएको छ। यान बाई यान हाम्रो इन्टु 50 बाई कति भयो, 100 है, is equal to कति आउँछ हाम्रो यो गर्दाखेरि कति आउँछ भनेपछि मैले गरिसकेको छु, तपाईहरुले गर्नुहोला। मेरो मोबाइलमा थोरै समस्या आएको कारणले चाहिँ मैले यो सबै गरेको भिडियो गराउन पाएन, त्यसको लागि क्षमा माग्न चाहन्छु। के अरे क्वेसनले भनेको यति नै हो। अनि अर्को थ्रीमा भनेको छ, यसको लागि त तपाईँलाई डाउट नै भएन, अगाडिको भिडियोहरू पनि हेर्नुहोला यसको लागि। र थ्रीमा भनेको छ मिडल 50% प्रोफिट ग्रुप भनेको छ। यो चाहिँ हामीले एकचोटि चाहिँ P25 निकाल्नु होला, एकचोटि P75 निकाल्नु होला, अनि आउँछ, त्यस्तो गाह्रो केही पनि छैन। मैले चाहिँ अर्को भिडियोमा क्वेसन नम्बर अर्को है 24मा सोधेको क्वेसन सल्युसन गर्ने भनेर उपस्थित हुने नै छु। आजलाई यति नै गर्छु, किनकि मेरो मोबाइलमा थोरै समस्या आएको छ। त्यसकारण चाहिँ तपाईहरुले पनि धेरैभन्दा धेरै अभ्यासहरू गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। आजलाई यति नै भन्दै हवस् त, धन्यवाद।